Leg piece.
हाम्रो गाउँको मकैहरू यस्तो छ है। देवी पूजामा जाँदैछु। साथीहरू नमस्कार, म चाहिँ पूर्णिमा राई, मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ तपाईँलाई। म चाहिँ आज घाँस काट्न जाँदैछु साथीहरू। म चाहिँ घाँस काट्न जाँदैछु, हेर्न सक्नुहुन्छ डोको र कच्चे बोकेर। हाम्रो खेतबारीहरू हेर्न सक्नुहुन्छ है, यस्तो छ है हाम्रो गाउँहरू। यस्तो खेतमा हेर्नु न, यी मकै यस्तो भर्खर फुल्दैछ, भर्खर कोर्सा लाग्दैछ भनौँ न। हाम्रोतिर त यस्तो छ, हेर्न सक्नुहुन्छ सानीमा हाइड्रो पावर। हाम्रो गाउँको मकैहरू यस्तो छ है। यी हाम्रोतिर त यस्तो छ है, भर्खर जुङ्गा पलाउँदैछ नि, कहिले अब ठुलो हुन्छ र यिनीहरूलाई मकै उसिनेर खुर्सानी साटेर खानु क्या। कसरी खानु भने म साथीहरू सिकाउँछु है तपाईँलाई। उसिनेर मजाले छराउनु होइन, अनि छराएपछि खुर्सानी नुन साटेर खानुपर्छ। खुर्सानी चट्ट लगाएर मिठो हुन्छ क्या। साथीहरू म चाहिँ घाँस काट्दैछु, हेर्नु सक्नुहुन्छ। बन्चो घाँस काटेको नि त, अनि बन्चो घाँस अलिक मजाले फेट्टामा काट्यो भने घाँस पुगिन्छ, पुऱ्याउँछ छिटै। अनि यो फेरि बिहानै काट्यो भने मात्रै साथीहरू, बिहानै काट्यो भने मात्रै, अनि त घामले त घाँसै देखिँदैन, केही देखिँदैन। त्यसैले म चाहिँ छिटो आएर बिहान आएर घाँस काट्दैछु। तर हाम्रोतिर हेर्नु न, घामै लागेको छैन। अहिले चाहिँ कति बज्दैछ, 7 बज्दैछ होइन साथीहरू। हाम्रोतिर चाहिँ पानी पर्ला पर्ला जस्तो छ, धुम्मिरहेछ हौ। हेर्नु सक्नुहुन्छ। साथीहरू हेर्नु सक्नुहुन्छ, मैले भुइँ घाँस काटेको। यहाँ हेर्नु सक्नुहुन्छ, बन्चो घाँस भन्छ यसलाई। यसलाई चाहिँ फेत्तामा काट्यो भने मात्र हो भारी पुग्ने, होइन भने पुग्दैन। यसलाई सकेसम्म फेत्तामै गर्नु पर्छ, आफ्नो बलले पुग्ने छैन। अनि भनौँ न, अनि घाँस छिट्टै भारी पुग्छ भनौँ न, घाँस छिट्टै भारी पुग्छ साथीहरू। हाम्रो त भर्खर घाम लाग्दैछ, झुम्किँदैछ। आज पनि घाम लाग्छ, खै लाग्छ लाग्दैन। पानी चाहिँ पोला पोला धुम्लेको धुमेको त्यस्तै आकाशमा भइरहेको छ। म घाँस काट्दैछु। यसलाई चाहिँ मजाले काटेर घाँस हाल्नुपर्ने छ नि त। अनि घाँस गोरुलाई काट्नुपर्छ। दिउँसो किन नकाटौँ, दिउँसो यस्तो हो क्या साथीहरू यस्तो हो क्या। अब दिउँसो घाम लाग्छ है, अनि दिउँसो घाम लागेपछि केही देखिँदैन घाँसहरू, यस्तो यो यति भएको पनि देखिँदैन। अनि म अहिले पनि बिहान आएको म घाँस काट्नुलाई, अनि त्यसैले मैले घाँस फेरि मलाई मार्कीले साह्रो पऱ्यो 3 दिन सुताएको क्या। अनि सुताएको होइन, मैले त्यस्तो ज्वरोहरू आउँदै थियो, एकछिन चाहिँ एक दिन चाहिँ सुतेँ। त्यहाँदेखि चाहिँ मैले कतै बसिरहेको भने पनि टाउको दुख्छ झन् बलियो, मार्की टाउको ज्वरो सबै मिसेर अब त्यसैले बसिरहेको भने झन् दुख्छ। त्योभन्दा काम अलिअलि गऱ्यो भने सन्चो हुन्छ क्या, अलिक अलिक कम भएको जस्तो लाग्छ, अलिक दुख्नु छोडेको जस्तो लाग्छ क्या। अनि मैले त्यति बेला हल्का बिहान भए पनि घाँस काट्दैछु। घाँस काटिसकेँ, अब म घाँसको भारी लाउँदैछु।
मम्मी र नाना चाहिँ अहिले भर्खर आइसक्नु भएको छ। अनि म चाहिँ घर पुग्न लाग्यो, म हिँड्दैछु। अब म घाँसको भारी बोकेर थलोमा आइसकेँ होइन। अब म चाहिँ घाँसको भारी बिसाउनुतर्फ लागेको। घाँसको बिसाएँ, घाँस बिसाएँ। घाँस पनि कति धेर बोकेको भन्नुहुन्छ होला, मैले सक्नेसम्म बोकेको। गोठमा आइसकेँ। गोरुको गोठहरू, गोरुहरू हेर्नु सक्नुहुन्छ हाम्रो। अहिले चाहिँ अलिक घटेको छ हौ गोरुहरू। कटहर हेर्नु न, त्यत्रो फलेको छ हाम्रोमातिर। अनि यसको नाम चाहिँ नि कालु, यसको नाम सेटु, यसको नाम अग्ले, यसको नाम मोटी, ढिल्ली मोटी। हेर्नु सक्नुहुन्छ, मैले चाहिँ घाँसको भारी यहाँ बिसाएँ। हेर्नु न, यस्तो चिसोको कति साह्रो गरम हुन्छ। मैले चाहिँ काटिदिएँ घाँसको भारी। म चाहिँ यहाँ घाँसको भारी पुऱ्याएर, घाँसको भारी राखेर बिसाएर राखेर भनौँ न, अनि गोठको छेउमा बसेपछि हाम्रो गोरु हेर्नु।
Tomorrow.
हेर्न सक्नुहुन्छ साथी हो, लिची। मैले चाहिँ टिपेर टिपेर अब चाहिँ खाना तपाईँहरूलाई देखाउँदैछु। यतिको छ, तर गुलियो चाहिँ गुलियो, टेस्टिलो मिठो हुन्छ, मिठो छ, मिठो। यहाँ हेर्न सक्नुहुन्छ लिची यस्तो छ नि, तर कम्ती मिठो हुन्छ। हेर्न सक्नुहुन्छ लिची साथी हो, लिची यत्रो यत्रो फलेको छ है। लिची। ला साथी, मैले चाहिँ साथीहरू, ला मैले चाहिँ सिक्री तारमा त्यो अप्ठ्यारो सुत्दाखेरि अप्ठ्यारो हुन्छ नि त, अनि त्यसरी फुकालेको थिएँ। ए घाँटीले के खाले भयो, के खाले भयो भनेर त अहिले सिक्री लाउनु बिर्सेछु क्या साथीहरू। तर केही छैन, म भरे लाउँछु। यहाँ हेर्न सक्नुहुन्छ लिची यसरी उकाउनुपर्छ, यसरी यसरी चाहिँ एक ठाउँ राख्नुपर्छ अरे पनि मम्मीले मार्छ। यहाँ हेर्न सक्नुहुन्छ लिची काँचो छ नि, अघिको बोक्रा यस्तो काँचो, तर यस्तो छ नि। हेर्न सक्नुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ। यस्तो खालको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अघि खाएको मैले साथीहरू लिची यस्तो खाएर पनि मिठो भयो। नुहाइसकेँ अनि अहिले चाहिँ घाम लागिरहेको छ। अनि म चाहिँ कहाँ जान आँटेको ठिक भएर भन्नु भएको होला। म चाहिँ ठिक भएर पूजामा जान आँटेको। नाना भाइ चाहिँ हामी देवी पूजामा जाँदैछौँ।
देवी पूजामा लागेको हामी त।
हजुर, हामी चाहिँ जाँदैछौँ आज फेरि टन टन घाम लागेर साथी हो, घाम लागेर हामी चाहिँ जाँदैछौँ अहिले घाँस
छाता ओढेर होइन। अघि चाहिँ आधी जति सबै मान्छेहरू अघि गइसक्यो। बिहानै पूजाको लागि हामी चाहिँ यसो हेर्न मात्रै गएको नि। पूजा गर्न चाहिँ बिहानै गर्छ, अनि हामी चाहिँ अहिले दिउँसो गइरहेको छौँ हेर्नको लागि।
कस्तो कस्तो हुँदैछ भनेर। अब म
यहाँ नानी पनि बोकेर छ, हाई गरिदिनु न नानी।
भाइ हाई गरिदिनु। हाई।
सेवा गर्दै नानी, सेवा सेवा गर्दै न।
सेवा देख्न सक्नुहुन्छ।
सेवा हुन्छ।
हामी चाहिँ जाँदैछौँ। यहाँ पार हेर्नु सक्नुहुन्छ नानाहरू आउनु हुँदैछ। यहाँ हुनुहुन्छ नाना। म चाहिँ यहाँनिर हिँड्दैछु अलिकति अगाडि।
जाँदैछौँ है, जाँदैछौँ, पुग्न आँट्यो हामी पूजा गर्ने ठाउँमा।
यता चाहिँ नाना टिकटक बनाउनु हुँदैछ है साथी हो। हामी पनि जाँदैछौँ। यस्तो भिड छ अलिकति अगाडि, घाम पनि लागेर। हाम्रो गाउँहरू कस्तो लाग्यो साथीहरू? छेपारो हेर्नु न कुदिँदैछ। यता चाहिँ आउनु हुँदैछ नानाहरू, नाना आउनु हुँदैछ। हामी चाहिँ एकछिन ठ्याक्कै मारेको बिर्सेको भनौँ न। हरू यहाँ चाहिँ भिड छ, हेर्नु सक्नुहुन्छ। हेर्नु न यस्तो भिडहरू छ। यता नाना हिँड्नु हुँदैछ यस्तो भिडमा, फेरि घाम लागेर टन टन क्या पोल चाहिँ आन्टी आउनु हुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ आन्टी आउनु हुँदैछ। रमाइलो भयो कि भएन तपाईँलाई?
खै भयो कि भएन?
हामी जाँदैछौँ। यहाँ तल नानाहरू देख्न सक्नुहुन्छ, आन्टीहरू हेर्न सक्नुहुन्छ। हामी पनि अब नजिकै आइसक्यौँ देवी पूजाको छेउमा।
के भन्नु? म त
यस्तो उकालो छ है गर्मीले साह्रो पर्यो। हामी चाहिँ यहाँ माथि घरमा जानुपर्ने छ। अनि त्यहाँ माथिदेखि अलिक माथि मन्दिर छ, देवी पूजा गर्छौँ त। हेर्नु न आँप कत्रो कत्रो यहाँ साथीहरू हेर्नु सक्नुहुन्छ आँप। म यसो नजिकै देखाउँछु ल तपाईँलाई। घामले त सकिँदैन रहेछ। फर्सीको मुन्टा हेर्नु सक्नुहुन्छ है साथीहरू। यहाँ मुमा बज्यूहरूले रोप्नु भएको रहेछ। हामी पनि पुग्यौँ भनौँ न अब साथीहरू। हजुर हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ भैँसीको गोठ रहेको छ है साथीहरू। भैँसी हेर्नु सक्नुहुन्छ, धेरै छ, आउनु हुँदैछ। हामी चाहिँ आइसक्यौँ है साथीहरू। हेर्नु सक्नुहुन्छ हाम्रो मम्मी, दिदी, आन्टी, देमाहरू हुनुहुन्छ।
उयो छ पानी भित्र। अलिक बिराले खाइदिन्छ नि।
बाख्रा नखानेहरूको अलिकति बजेट छ कि?
अँ छ राखेको।
बाँडिदेऊ है बुहारी।
नानाले माम खानु हुँदैछ, हेर्नु सक्नुहुन्छ। यता पनि भाइहरू खानु हुँदैछ।
Leg piece. लोकलको लेग पिस।
हेर्नु सक्नुहुन्छ। हामी चाहिँ आइसकेर माम खाने तर्फतिर भए।
खतरा खतरा लेग पिस छ अनुसार।
साथीहरू नानीलाई माम खुवाउनु हुँदैछ मम्मीले चाहिँ, नानीको मम्मी। हामी तर्फतिर लागेको हेर्नु सक्नुहुन्छ। माम खाइसकेपछि तपाईँलाई फेरि भेटौँला। घर जाँदैछौँ, हेर्नु सक्नुहुन्छ। हाम्रो कुकुर पनि आउँदैछ पछ्याएर। हामी चाहिँ जाँदैछौँ है साथी। म चाहिँ घर आइसकेँ। पूजा गर्ने ठाउँ देखाइनँ तपाईँहरूलाई, किनकि चौखुम्बा जानु पर्थ्यो। म चाहिँ अघि माम खाइसकेको थिएँ। अनि म चाहिँ आज भिडियो यहीँ इन्ड गर्नु चाहन्छु।